नमस्ते, म कलाकार जयकिशन बस्नेत। अहिले म एउटा नयाँ फिल्म प्रेम कान्ड भन्ने, योभन्दा केही महिना अगाडि मैले सुटिङ गरेको थिएँ। यो फिल्मको पनि एउटा गीत बाँकी थियो, त्यही गीतको सुटिङमा आएको छु अहिले म होइन। अब प्रेम काण्डको गीत कस्तो छ, यहाँ सुटिङ कसरी हुँदैछ, को को कलाकार हुनुहुन्छ होइन, म तपाईँलाई देखाउँदै जानेछु। मैले योभन्दा अगाडिको भिडियोमा चलचित्र नसोचेको मायाको केही गीतको अंशहरू देखाएको थिएँ होइन, गीतको सुटिङ रिपोर्ट। आज चाहिँ प्रेमकाण्डको अब सुटिङमा के के हुन्छ म तपाईँलाई देखाउने छु, अब हेर्न जाउँ। अहिले मलाई खिच्दै हुनुहुन्थ्यो।
नमस्ते, म हेमन्त बस्याल।
ओ एन्टी लाइट परेछ नि त। ल
नमस्ते, म हेमन्त बस्याल। आज चाहिँ प्रेम काण्डको एउटा गीतको सुटिङमा छौँ हामी चाहिँ। यहाँ चाहिँ रमाइलो भइरहेको छ, सुटिङ धमाधम भइरहेको छ।
हो, ल thank you.
ल हस् हस् welcome.
हाम्रो भङ्गेरी डन नाच्दै हुनुहुन्छ अर्जुन। प्रेम कान्ड चलिरहेको छ नि त,
चल्दैछ, अब सकिन्छ।
डान्स कतिको चलिरहेको छ?
सक्दिनँ जस्तो लाग्छ, दुःख पाइ पाइ गर्दैछु, दुःख दिदी गरेर छु।
एक्टिङमा त अर्जुनलाई जसले नै मान्छ, एकदम नेचुरल एक्टिङ गर्नेमा पर्छ अर्जुन। डान्समा कतिको गाह्रो हुँदो रहेछ हो?
डान्स त धेरै गाह्रो।
ल ल, राम्रो छ नाच, अल the best.
ल
हाम्रो यता हुनुहुन्छ अर्का नवनायक, आफ्नो बारेमा परिचय दिउ न, मलाई त थाहा छँदैछ हाम्रो मोबाइल टिभीको दर्शकहरूलाई।
हेलो नमस्ते, म रोहिन पोखरेल, एन्टरटेन लाइनमै छु केही वर्षदेखि। यो प्रेम काण्डको सुटिङ भइरहेको छ अहिले।
ए हाम्रो यहाँ सुटिङमा आउँदाखेरि हाम्रो रबिनलाई प्रायःले खैरे पनि भन्न ठान्छन्, किन उहाँको लुक एकदम चक्लेटी छ, खैरे पारेको छ। अरू सब ठिक छ नि, नाचिरहेको छौ?
एकदम ठिक।
यो अहिले सँगै नाच्नुपर्छ।
ताक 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 यता आउनुपर्छ, ताक ताक एस, ताक ताक एस। पहिला यताबाट चाहिँ सुरु हुन्छ है, यताबाट ताक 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 ताक। सर
म आउँछु एकछिन।
सर सानो।
आउनुहुन्छ प्रेमकाण्डको निर्देशक निर्माता दीपक लामा। अनि कतिवटा फिल्म बनाएर हो?
हजुर हजुर
कतिवटा फिल्म बनाएर? हिजो अर्कै फिल्मको सुटिङ थियो।
भयो होला त्यस्तै 72वटा जति।
हिजो नसोचेको मायाको सुटिङ भइरहेको थियो, आज प्रेमकाण्डको भइरहेछ।
हजुर
अब भन्नाले दुइटै फिल्म अब हलमा नै एकै दिन आउने हो क्या?
त्यस्तै हो। सकभर त त्यसरी ल्याउन पाए त हुन्थ्यो होइन, आफ्नो मात्रै फिल्म देशभर चाहिँ के अरे दीपक लामाको मात्रै फिल्म चलाउने चाहिँ योजना छ। तर पनि अब भनौँ न अरू निर्माता निर्देशकज्यूहरूले चाहिँ फिल्म चलाउनुहुन्छ, त्यसैले एक्लै होला।
एकछिन है, के भन्दै थियो अरे?
अब सकभर त दुइटै फिल्म एकैचोटि चाहिँ रिलिज गर्ने त
अनि नसोचेको मायामा नि हिरो बनाइछु, प्रेमकाण्डमा पनि बनाइछु, अनि डाइरेक्टर एउटै, प्रड्युसर एउटै, हिरो पनि एउटै, त्यो नि राम्रै हुन्छ है।
सकभर यस्तो हो, सबैभन्दा बेटर त हजुर सबभन्दा अरू अरू चेन्ज गर्नुभन्दा टिमवर्क भएर नै काम गर्नु नै बेटर लाग्छ होइन।
योपालि जे पर्ला पर्ला त्यही गरौँ।
त्यसैले टेक्निसियनदेखि कलाकारदेखि सबैजना चाहिँ एउटै हो जस्तो लाग्छ। एउटै राख्न पायो भने सजिलो पनि हुन्छ कि काम, किनभने
र त्यो चाहिँ रिलिज पनि जे पर्ला पर्ला प्रेम कान्ड र नसोचेको माया एकै दिन गरिदिउँ है त।
सकभर सोचेको चाहिँ छ।
ओके, नाच्न नाच्न लाग्यो? नाच नाच है, त्यहाँको हिरोइनभन्दा राम्रो नाच्थ्यो। अहिले गीता अलि नाच्ने है। ल आयो गीता, खै फुच्चे उता जान, उता हिरो हिरोइन भन्दा हाम्रा यहाँ फुच्चे नानीहरूले गरिरहेछन् राम्रो, होइन त? तिम्रो साइड पऱ्यो क्या?
फाइट पऱ्यो नि त, गफ परेको, हल्का गफ परेको। धुम्फौमा जाउँ भनेर कुरा गरेको, खोइ आफै बस्छु भन्छ घर।
कहाँ? ए हो र, अरू उता नाचिरहेको छन्, हाम्रो भँगेरी डन यता नाचिरहेको छ एक्लै। अरू उता नाचिरहेको छ, हाम्रो भँगेरी डन यता नाचिरहेको छ भने क्या।
यसपछि मेरो पाल छ नि त, गाह्रो छ पहिले प्र्याक्टिस दिइरहनु।
प्र्याक्टिस गर्नुपर्छ।
कामै छैन नि त अहिले, फिल्म चल्दैन नि त।
रेडी भयो?
के भयो भएन नि, यहाँ देखेन कि धेरै पछि भेट हो। के छ खबर?
ठिक छ दाइ, हजुरको?
मेरो पनि सब ठिक छ।
नमस्कार। इन्टरभ्यू लिँदैन हो?
होइन, म त्यति सुटिङ रिपोर्ट।
नमस्कार।
तिम्रो पहिला मोबाइल टिभीमा आइसक्यो एकचोटि है, मोबाइल टिभीमा एकचोटि आइसक्यो नि तिम्रो होइन?
हजुर, अँ आइसकेको छ नि।
फेरि हाम्रो त्यो भिडियो नहेर्ने मान्छेलाई आफ्नो परिचय दिइदिइहाल त।
ए नमस्कार, म सानिया खान, कलाकार। हजुरलाई कस्तो छ?
हामीलाई सब ठिक छ।
मलाई नि ठिक छ।
ठिक छ। अरू के गरिरहेको छौ अहिले?
अहिले त केही छैन, यत्तिकै म्युजिक भिडियोजहरूमा अनि व्यस्त, आफ्नो बिजनेसमा व्यस्त, त्यही नै हो।
ए ए ए ल, म्युजिक भिडियो बिजनेसहरूमा अझ उत्तर र उत्तर के हो त्यही भन्छ होइन, प्रगति गर्दै जाऊ होइन।
Thank you दाइ, thank you so much.
हस्। मेरो ड्राइभर साहब भित्र सुतिरहनु भएको छ कि रेशम रोहलन?
हजुर
त्यति त्यति भयो सर। के छ अर्को?
ठिकै छ दाइ, ठिकै छ।
तिमी धेरै पछि मोबाइलमा आउँदैछौ फेरि।
हजुर
हाम्रो पूर्णे चाहिँ पहिलेदेखि आइरहन्थ्यो, तिमी धेरै पछि आउँदैछौ हिरो नम्बर वानको सुटिङ पछि।
हजुर 5 महिनापछि त नि।
अरू सब ठिक छ?
ठिक छ दाइ, ठिक छ।
सुटिङ हेर्न जाने नि?
जाने हो, जानला।
ए जाए। मेरो गाडी चलाउने हाम्रो दुईजना ड्राइभर साहब मध्येमा सिनियर ड्राइभर साहब हाम्रो रेशम पूर्णे कता छ त?
बुर्ने गाउँतिर है।
ल ल सुटिङ हेर्न है।
हस् हस्।
म खेदिरहेको छु त्यहाँ पूर्व कि होस् गा होइन। फेरि एकताल, फेरि एकताल, फेरि एकताल भने अहिलेको गीत फेरि एकताल। उत्तर कि होस् या होस् दक्षिण कि, माथि आउनु मिल्दैन, तिमीहरूको प्रिन्सिपलले मार्छ। पछि आउँछु पछि। अस्ति नसोचेको माया सुटिङ गरेकै स्कुलमा हामी प्रेम काण्डको गीत सुटिङ गर्दैछौँ अहिले। प्रेम काण्डमा पनि मेरो एकदमै अलिक बेग्लै टाइपको रोल छ। अलि अगाडि सुटिङ भएको थियो केही महिना अगाडि, तर म त बिचमा विदेश जानु परेको कारणले गर्दाखेरि नसोचेको माया र प्रेम काण्डको दुईवटा गीत बाँकी रहेको थियो। र के अरे हाम्रो नसोचेको मायाको चाहिँ गीत सिद्धियो, अब त्यसको डबिङ कार्य बाँकी रह्यो र प्रेम काण्डको पनि आज र भोलिमा सिद्धिन्छ। र यसपछि धुमफोको सुटिङ सुरु हुन्छ। मैले हिजो मेरो फेसबुकमा एउटा पोस्ट पनि हालेको थिएँ। धुमफोको लागि एउटा मुख्य भूमिकाको लागि हामीले टिका जोशी, नेपालको एकदम चर्चित मोडल भनौँ न, सयौँ म्युजिक भिडियोहरूमा उहाँले आफ्नो प्रतिभा देखाइसक्नु भएको छ। एकदमै राम्रो डान्सर, एकदमै राम्रो अभिनय गर्नुहुन्छ उहाँले। मैले एउटा प्रमुख भूमिकाको लागि टिका जैसीजीलाई साइन गरेको छु। मैले योभन्दा अगाडि पनि उहाँलाई खेलाउन खोजेको थिएँ, तर कहिले उहाँको समय नमिल्ने, कहिले के हुने, के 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 भएर मिलिरहेको थिएन। अब धुम्फो मार्फत उहाँले डेब्यू गर्दै हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा। हाम्रो टिका जैसीलाई यही भिडियो मार्फत शुभकामना पनि दिन चाहन्छु। शुभकामना अरू बेला भेटेको बेला पनि दिन नै रहेको छु होइन। अब दर्शकहरूको सामु, मोबाइल टिभीको दर्शकहरूको सामु पनि शुभकामना दिन चाहन्छु। मेरो फेसबुकमा नहुने मेरो दर्शकहरूको लागि जानकारी गराइदिएको धुम्फोमा एउटा प्रमुख भूमिकाको लागि टिका जैसी फाइनल भइसक्नु भएको छ। अरू को को हुँदै जानुहुन्छ त्यसको नि म जानकारी गराउँदै जानेछु मेरो फेसबुक मार्फत र यही मोबाइल टिभी मार्फत। अरू को को हुन्छ हेर्दै जाउँ।
चटनी चलाउने चमुचा। अब यो बाहिर बाहिर लैजाऊ मलाई, लैजाऊ मलाई, लैजाऊ मलाई हाट बजार। आमै टाउको लैजाऊ मलाई हाट बजार, फेरि किनिदेऊ न बुटे गमुछा। एक दुई तिन चटनी चलाउने चमुचा, लैजाऊ मलाई हाट बजार, किनिदेऊ न उता गयो बुटे गमुछा।
के गर्छ क्या हो?
है तपाईँ यहाँ भाइ बहिनीहरू है।
के छ?
टाढै गयो अलि सल्लो बनाउनु।